तपाईँलाई धन्यवाद दिँदछु यो समय आजको सुन्दर बिहानी तपाईँ परमेश्वरले आज हामीलाई दिनुभयो। प्रभु, विशेष तपाईँलाई धन्यवाद दिँदछौँ अनि प्रार्थना गर्दछौँ आजको सङ्गतिको लागि सहायता गर्नुभएको होस्। अनि आज हामीले गाउने भजनहरूमा, कोरसहरूमा अनि प्रभु सुनिने वचनहरूमा तपाईँ परमेश्वरले सहायता सुरक्षा गर्नुभएको होस्। अनि विशेष प्रभु आजको प्रभुहरूको सेवकाई तपाईँको हातमा राख्दछौँ, तपाईँले सहायता गरिदिनु भएको होस्। धन्यवाद छ। अनि बाल सङ्गतिलाई अनि आमा सङ्गतिलाई हरेक सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। अनि आज हुने नेपालभरको सङ्गति तपाईँको हातमा राख्दछौँ प्रभु, धन्यवाद छ। सुरु अन्त्यको समयहरू सबै तपाईँको हातमा राख्दै आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। हुन्छ, तपाईँहरूसँग भजन छ भने 502 नम्बरको भजन तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिन्छ भन्ने हो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उद्देश्य भरिन्छ यो भन्ने हो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना। मान्छे मान्छेको सबै भिन्नता, यति हो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
रात कहिले खोजी गर उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्रमा बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया। सबले हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। आज त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, घचघचाउ ढोका उघारिनेछ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। आउँछ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ, महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ, सर्वशक्तिमान जीवित तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा, तपाईँको सुवासना सबै ठाउँमा फैलाउनेछु, तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। तपाईँको सुवासना, तपाईँको सुवासना संसारमा फैलाउनेछु तपाईँको मिठो वचन, सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले, मेरो रहर जीवनले गाउनेछ सदा तपाईँकै प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। यस प्रभु, जहाँ तपाईँले पठाउनुहुन्छ, जहाँ लानुहुन्छ, हामी त्यही जान्छौँ। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर तपाईँ हुनुहुन्छ, सर्वशक्तिमान जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु। यो सम्पूर्ण भाग तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ हजुर, बस्न सक्नुहुन्छ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हुन्छ, तपाईँहरूलाई स्वागत छ र विशेष गरी आजको दिन परमेश्वरले तपाईँ र मलाई फेरि पनि उहाँको महिमा प्रशंसा आराधना गर्नको निम्ति भेला गर्नुभएको छ। अनि साँच्चै हामी आनन्दित छौँ अनि खुसी छौँ अनि उहाँमा हामी रमाउँछौँ। हुन्छ, हामी स्वागतको कार्यक्रममा छौँ र विशेष गरी आदरणीय पास्टर बा लगायत हामी सम्पूर्ण मण्डली परिवारलाई हामी एक आपसमा हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा होस् र विशेष हामी केही सूचनाहरूलाई हामी सुन्नेछौँ। अनि यसरी नै आराधना सङ्गति भइरहेको छ बिहान 9 बजीदेखि अनि शनिबार अनि आइतबार अनि रेडियो टिभी टुडेबाट, सरी टिभी टुडेबाट अनि पास्टर राजन लगायत अन्य अरू पास्टरहरूद्वारा प्रेमको सन्देश होइन बिहानीको समयमा प्रचार प्रसार भइरहेको छ। अनि त्यहाँ हामी सुन्न सक्छौँ र अरूलाई पनि बताउन सक्छौँ। अनि हरेक मङ्गलबार अनि बाइबल कक्षा भइरहेको छ साँझ 7 बजीदेखि, त्यहाँ पनि हामी जोडिन सक्छौँ। अनि हरेक बुधबार अनि पास्टर सिबिली अनि अरू पास्टर फ्रेडद्वारा अनि विभिन्न विश्वासी अनि परमेश्वरको जन पास्टर अगुवा लिडरहरू अनि त्यहाँ मिसन भेला हुन्छ। अनि त्यहाँ पनि हामी जुमबाट हामी सङ्गति गर्न सक्छौँ बेलुकी 6 बजीदेखिको 7 बजीसम्म हरेक बुधबार। अनि बिहिबार पनि अनि बाइबल कक्षा हुन्छ अनि 7 बजीदेखिको 8 बजीसम्म। अनि त्यहाँ पनि हामी जोडिन सक्छौँ र परमेश्वर वचनबाट हामी सिक्न सक्छौँ। अनि हरेक शुक्रबार सुसमाचार प्रचार प्रसार हुन्छ अनि त्यहाँ पनि तपाईँ र हामी जोडिएर सुसमाचार प्रचार गर्न सक्छौँ। अनि यसरी नै हप्ताभरिको कार्यक्रम परमेश्वरको महिमाको निम्ति भइरहेको छ। आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ अनि यो भेटीको डालो घुमाइदिनको लागि म अनुरोध गर्दछु। घरेलु सङ्गति सोमबार घरेलु सङ्गति अस्ति गएको हप्ता हाम्रोमा थियो, अब आउने हप्ता चाहिँ हाम्रो सिर्जना बहिनीकोमा जस्तो लाग्यो, हो नि है। सिर्जना बहिनीकोमा हामी सबैजना सिर्जना बहिनीकोमा जानेछौँ। घरेलु सङ्गति ठ्याक्कै 5:30 बजे बेला भएर 6 बजीदेखि सुरु गर्नेछौँ है। सबैजना आउन सक्नुहुन्छ, सबैको उपस्थिति भएको होइन परमेश्वर चाहनुहुन्छ। हुन्छ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्।
हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया, पिता, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई यो प्रभुको महिमा गर्ने समय दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। अनि हामी जो जतिले तपाईँलाई भेटी चढाएको छौँ उहाँहरूलाई आशिष दिनुभएको होस् प्रभु, र आउने दिनहरूमा पनि तपाईँहरूले उहाँहरूलाई आशिष दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन।
हुन्छ, भेटीको निम्ति प्रार्थना भइसक्यो र अब हामी वचन सुन्नेछौँ अनि वचनको निम्ति म प्रार्थना गर्नेछु। सबैजना सहभागी हुन सक्नुहुनेछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु, जुन वचन तपाईँको दास छोराले साँच्चै नै प्रचार गर्नुहुन्छ अनि तपाईँ आफै बोल्नुहुन्छ अनि पवित्र परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि हाम्रो हृदयको कानहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँको वचन सुन्नको निम्ति अनि तपाईँको वचन सुनेर प्रभु हाम्रो जीवनमा, हाम्रो व्यवहारमा अनि परिपक्वसँगले लागू गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। अनि दुवैतर्फ प्रभु तपाईँ रहनुहोस् र तपाईँको शक्ति सामर्थ्य लिनुहोस्। यो वचन हजुरको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, ताली बजाएर हामी स्वागत गर्नेछौँ पास्टर भाइलाई।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। बाल सङ्गतिको नानीहरूलाई लान सक्नुहुन्छ। तपाईँ सन्चै हुनुहुन्छ नि, होइन? पास्टर विशाल हुनुहुन्न, उहाँ काठमाडौँतिर हुनुहुन्छ होला सायद। अनि उहाँको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि विशेष गरी आज हामी प्रार्थनाकै विषयमा हामी हेर्दैछौँ। अनि विशेष गरी आज हाम्रो प्रार्थना अनि एकजना व्यक्तिले यसरी भन्नुभएको छ, यदि हामी हरेक बिहानी प्रार्थना नगरिकन नै, होइन, प्रार्थना नगरिकन नै हामी हाम्रो दिनहरूलाई सुरु गर्छौँ भने अनि हामीले चाहिँ पवित्र आत्मालाई भनिरहेका हुन्छौँ कि मलाई चाहिँ आजको दिनमा तपाईँको कुनै आवश्यकता छैन, होइन, तपाईँको सहायताको कुनै पनि आवश्यकता छैन। यदि हामीले हरेक बिहानी जब हाम्रो आँखाहरू उघ्रिन्छ अनि हामी चाहिँ प्रार्थना नगरिकन नै हाम्रो दिनहरूलाई सुरुवात गर्छौँ भने हामीले चाहिँ पवित्र आत्मालाई भनिरहेका हुन्छौँ कि मलाई चाहिँ आजको दिनमा तपाईँको कुनै पनि सहायताको खाँचो छैन। अनि अर्को कुरो, यदि हामीले हाम्रो हप्ताहरू, होइन, भोलिदेखि नयाँ हप्ता सुरु हुन्छ, अनि हामीले चाहिँ हप्ताहरू चाहिँ प्रार्थना बिना नै हामीले बिताइरहेका छौँ भने हामीले चाहिँ पवित्र आत्मालाई भनिरहेका छौँ कि मलाई चाहिँ तपाईँको कुनै पनि मद्दतको आवश्यकता छैन, मलाई तपाईँको कुनै पनि कामको निम्ति मलाई आवश्यकता छैन, होइन। अनि अर्को कुरो चाहिँ, यदि मैले मेरो जीवनभरि नै मैले प्रार्थना नगरिकन नै बिताइरहेको छु भने अनि मैले चाहिँ भनिरहेको छु कि म चाहिँ तपाईँ बिना पनि म चाहिँ जिउन सक्छु, अनि मलाई तपाईँको कुनै पनि आवश्यकता छैन, मलाई कुनै पनि तपाईँको खाँचो छैन, होइन। यसकारण यी तिनवटा कुराहरू हेर्नुहोस् त, हरेक दिन अनि हरेक हप्ताहरू र हाम्रो जीवनहरू चाहिँ एउटा प्रार्थनाको जीवन हुन अत्यन्तै आवश्यकता छ। एउटा विश्वासीले प्रार्थना गर्दछ नि, होइन र? अनि प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। गएको हप्ता पनि हामीले प्रार्थनाको विषयमा हामीले सुनेका थियौँ। अनि आज पनि केही कुराहरू हामी प्रार्थनाको विषयमा हेरौँ, किनकि प्रार्थनाले चाहिँ मण्डलीलाई आत्मिक वृद्धिमा लाँदछ, होइन? किनकि ऊ चाहिँ परमेश्वरसँगको समय बिताइरहेको हुन्छ। जब एउटा विश्वासी चाहिँ घुँडा टेक्छ, अर्थात् एउटा कोठामा गएर परमेश्वरसँग प्रार्थना गर्न थाल्दछ भने अब उसले चाहिँ परमेश्वरसँग चाहिँ आफ्नो सम्बन्धलाई घनिष्ठ बनाइरहेको छ। अनि उदाहरणको निम्ति चाहिँ एउटा श्रीमान श्रीमतीको अर्थात् एउटा पुरुष र स्त्रीको एउटा विवाह हुन्छ नि, होइन? उनीहरूको विवाह त भयो, तर विवाह भइसकेपछि पनि एक महिनासम्म उनीहरू बोलचाल भएन भने उनीहरूको सम्बन्ध कस्तो हुन्छ होला, होइन?
उनीहरूको विवाह भयो, विवाह भएको 1 वर्ष भइसक्यो, उनीहरूसँग बोलचाल नै भएन भने कस्तो हुन्छ होला, होइन? मलाई लाग्छ कि उनीहरूको सम्बन्ध राम्रो हुँदैन, उनीहरूको सम्बन्ध चाहिँ नजिक हुँदैन, घनिष्ठ हुँदैन। प्रार्थना भनेको पनि त्यस्तै हो। जति म प्रार्थनामा समय बिताउँछु त्यति नै म परमेश्वरसँग घनिष्ठ हुँदछु, होइन? म परमेश्वरको इच्छालाई थाहा गर्दछु, परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ। प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरलाई कहिले पनि करमा पार्दैनौँ, होइन? प्रार्थना भनेको चाहिँ परमेश्वरलाई जबरजस्ती गर्न खोजेको होइन हामीले। अनि हुनसक्छ एउटा विषयमा हामी प्रार्थना गरिरहेका हुन्छौँ, अनि परमेश्वरको उद्देश्य चाहिँ मैले प्रार्थना नगरेको चाहनुहुन्छ त्यो विषयमा भने, यदि म निरन्तर त्यो विषयमा प्रार्थना गरिरहेको छु भने अब मैले गरेको प्रार्थनाद्वारा चाहिँ परमेश्वरले मेरो हृदयलाई परिवर्तन गरिदिनुहुन्छ। अनि मलाई थाहा हुन्छ, ओहो यो चाहिँ मेरो भलाइको निम्ति होइन, परमेश्वरले मलाई यसको उत्तर चाहिँ नो भनेको चाहिँ म बुझ्दछु नि त, होइन? यसकारण प्रार्थना जति गर्छु त्यति म परमेश्वरको हृदयलाई, परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई म थाहा गर्न थाल्छु। मेरो जीवनमा परमेश्वरको इच्छा के हो, मैले के निर्णय गरेको परमेश्वर चाहनुहुन्छ, कुन विषयमा मैले प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, कसरी म जिएको परमेश्वर चाहनुहुन्छ, होइन? अनि जति म परमेश्वरसँग घनिष्ठ हुन्छु त्यति नै मेरो आत्मिक जीवन चाहिँ अझ नजिक हुन थाल्छ, होइन? अनि हाम्रो मित्रहरू हुन्छ, साथीहरू हुन्छ, साथीभाइ हुन्छ, दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ। हेर्नुहोस् त, एकअर्कामा हामी बातचित गरेनौँ भने कसरी हामी नजिक हुन्छौँ होला? हामी एकअर्काको बिचको दुःख कष्ट, होइन, सुख दुःख नै हामीले सेयर गरेनौँ भने हामीलाई थाहा हुँदैन एकअर्काको विषयमा। अनि एउटा मित्रताको सम्बन्ध गाँसिनको लागि पनि उनीहरूको बिचमा चाहिँ वार्तालाप हुन आवश्यकता छ। दुईजना व्यक्तिहरू चाहिँ कसरी मित्रतामा घनिष्ठ हुन सक्छन् भन्दाखेरि उनीहरूले धेरै समय बिताउँछ एकअर्कामा, होइन र? दुःखहरू सेयर गर्छन्, सुखहरू सेयर गर्छन्, अनि हरेक कुराहरू चाहिँ उनीहरूले एकअर्कामा सेयर गरेको हुन्छन्, जसको कारणले गर्दाखेरि अब उनीहरू चाहिँ नजिक हुन्छन्, घनिष्ठ हुन्छन् उनीहरू। त्यसकारण प्रार्थना एउटा यस्तो हतियार हो प्रियहरू, होइन? एउटा आत्मिक हतियार पनि हो। तपाईँले एफिसी 6 अध्याय पढ्नुभयो भने आत्मिक हतियारहरूमध्ये एउटा हतियार चाहिँ प्रार्थना पनि हो। अनि यो प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरको नजिक हुन सक्छौँ, परमेश्वरसँग घनिष्ठ हुन सक्छौँ, हाम्रो आत्मिक जीवनहरू वृद्धि हुन्छ, अनि मण्डली वृद्धि हुँदै जान्छ, हाम्रो परिवारहरू चाहिँ आत्मिक रूपमा परिपक्व हुँदै जान्छ, होइन? त्यसकारण हामी प्रार्थना गर्न नछाडौँ। अनि हामी पवित्र आत्मा नभनौँ मलाई आवश्यकता छैन तपाईँको आजको दिनमा। हामी पवित्र आत्मा नभनौँ यो हप्ताहरूमा मलाई तपाईँको खाँचो छैन। अनि हाम्रो जीवनबाट नभनौँ पवित्र आत्मालाई कि मलाई चाहिँ तपाईँको आवश्यकता छैन, म तपाईँ बिना पनि म जिउन सक्छु। अनि यो चाहिँ मूर्खता हो हाम्रो जीवनमा। त्यसकारण हामी प्रार्थना गर्न अति आवश्यकता छ। म तपाईँहरूलाई दोस्रो राजा 20 अध्यायमा लान चाहन्छु। अनि एकदमै राम्रो कथा छ, तपाईँले सुनेको हुनुपर्छ हिजकिया राजाको विषयमा। तपाईँलाई थाहा छ हिजकिया राजाको विषयमा? दोस्रो राजाको पुस्तकमा छ, दोस्रो राजा 20 अध्याय। हिजकिया राजाको विषयमा दोस्रो राजा 20 अध्यायमा यसरी लेखेको छ। तपाईँले 20 अध्यायको 1 पददेखि तलतिर हामी पढ्नेछौँ। अनि तपाईँले अत्यन्तै ध्यान दिनुहोला। अनि यो व्यक्तिको प्रार्थना अत्यन्तै प्रभावित प्रार्थना छ, अत्यन्तै गम्भीर प्रार्थना छ यो प्रार्थना, होइन? एकदमै हृदय छुने प्रार्थना छ, एकदमै तोडेको हृदयबाट गरिएको प्रार्थना छ यो चाहिँ, होइन? अनि हिजकिया राजाको विषयमा हामी पाउन सक्छौँ दोस्रो राजा 20 अध्यायमा यसरी लेखेको छ, ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामीमा भए, मर्ने गरी बिरामी भए हिजकिया राजा। अनि आमोसको छोरा यशैया भविष्यवक्ताले तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाऊ, किनकि तिमी मर्नेछौ, बाँच्ने छैनौ। तब तिनले भित्तापट्टि आफ्नो मुख फर्काएर यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, म तपाईँको सामु सत्यतामा र सिद्ध हृदय लिएर हिँडेको छु र मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु। सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया राजा धुरु धुरु रुए। अनि यहाँसम्म यो हामीले 3 पदसम्म पढ्छौँ भने, अनि यहाँ चाहिँ हिजकिया राजा छ त्यस समय यहुदाका। अनि उसको शासनकालमा धेरै मानिसहरू चाहिँ परमेश्वरतिर फर्केको हामीले देख्न सक्छौँ। अनि उनी एउटा राजा मात्रै नभएर ऊ चाहिँ एउटा असल अगुवा पनि हुन्। उसको चालहरू चाहिँ एकदमै परमेश्वरको नजरमा सुन्दर छ, ग्रहणयोग्य छ, एकदमै परमेश्वरलाई पछ्याउने व्यक्ति, परमेश्वरको सिद्ध इच्छामा जिउने व्यक्ति, परमेश्वरलाई मनपर्ने कुराहरू गर्ने व्यक्ति। अनि परमेश्वरले जे गर भन्नुहुन्थ्यो यो व्यक्तिले त्यही नै गर्नुहुन्थ्यो। लगभग यो व्यक्तिले 29 वर्षसम्म शासन गरे। अनि उहाँको शासनकालमा परमेश्वरले धेरै अद्भुत कुराहरू गर्नुभयो। देशमा अनिकाल थियो, अनि हिजकिया राजाले प्रार्थना गरे, अनि अनिकालबाट परमेश्वरले छुटकारा गर्नुभयो। अनि एक समय चाहिँ एउटा असुरीहरूले चाहिँ यहुदामाथि आक्रमण गर्दै थिए, उनीहरूसँग जित्ने सामर्थ्य थिएन। अनि हिजकिया राजाले परमेश्वरसँग प्रार्थना गरे, अनि 1,85,000 सेनाहरूलाई चाहिँ एउटा परमेश्वरको दूत आएर चाहिँ सबै उनीहरूको शत्रुहरूलाई चाहिँ नष्ट गरिदिनु भयो, होइन? अनि हिजकिया राजाको जीवनमा हेर्छौँ भने धेरै कुराहरू परमेश्वरले उहाँको जीवनमा गर्नुभएको हामी देख्न सक्छौँ। तपाईँले 1 पद, 2 पद, 3 पदमा पढ्नुभयो भने हिजकिया राजा चाहिँ आफ्नो हृदयमा अत्यन्तै सुन्दर छ, एकदमै सुन्दर हृदय भएको व्यक्ति हो। तपाईँले 3 पदमा पढ्नुभयो भने, अनि म तपाईँको सामु सत्यतामा र शुद्ध हृदय लिएर हिँडेको छु। म आफैले गवाही दिन्छ परमेश्वरको अगाडि, होइन? म सत्यतालाई मन पराउने व्यक्ति हो, म सत्यतामा जिउने व्यक्ति हो। तपाईँले मेरो हृदयलाई हेर्नुभएको छ, म शुद्ध हृदय लिएर, सिद्ध हृदय लिएर चाहिँ तपाईँको सामु म हिँडेको छु। अनि मैले तपाईँको दृष्टिमा जे असल छ मैले त्यही गरेको छु। भनेपछि हिजकिया राजा परमेश्वरलाई ग्रहणयोग्य, मन पर्ने र असल कुराहरू गर्ने व्यक्ति थियो। यो व्यक्तिको चाल अत्यन्तै सुन्दर छ परमेश्वरको नजरमा। तर एक दिन के हुन्छ थाहा छ? हिजकिया राजाको अगाडि परमेश्वरले एउटा भविष्यवक्तालाई पठाउनुहुन्छ, जसको नाम चाहिँ के छ? यशैया, होइन? अनि यशैयालाई चाहिँ परमेश्वरले एउटा सन्देश लिएर पठाउनुहुन्छ हिजकिया राजा कहाँ। अनि त्यो सन्देश चाहिँ राम्रो थिएन। अनि यो सन्देश के थियो भन्दाखेरि हिजकिया राजालाई अब यशैया भविष्यवक्ता जानुहुन्छ र हिजकिया राजालाई भन्नुहुन्छ, होइन? 1 पदमा पढ्नुभयो भने, अनि यो समय चाहिँ हिजकिया राजा बिरामी छ, सिकिस्त बिरामी छ। अनि यो बिरामीले चाहिँ अब ऊ मरण शरण तुल्यामा पुगिसकेको छ व्यक्ति, होइन? अनि यशैयाले भन्दछ, परमप्रभुले तिमीलाई चाहिँ एउटा दूत पठाउनु भएको, एउटा सन्देश पठाउनु भएको छ। अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले यसो भन्नुहुन्छ तिमीलाई, तिम्रो घरनाको व्यवस्था मिलाऊ, तिम्रो घरनाको व्यवस्था मिलाऊ, मतलब तिम्रो कारोबार मिलाऊ, अब तिम्रो चाजोबाजो मिलाऊ। अब किन भन्दाखेरि किनकि तिमी मर्नेछौ, अब बाँच्ने छैन, तिमी मर्दैछौ, तिम्रो अन्त्य हुँदैछ आजको दिनमा। यसकारण तिम्रो के छ मिलाउनु पर्ने कुराहरू, घरमा कारोबार, तिम्रो व्यक्तिगत कुराहरू, तिम्रो पारिवारिक कुराहरू, तिम्रो आफन्तसँग, तिम्रो छिमेकीसँग, होइन, तिम्रो समाजसँग के कति कुराहरू छन्, तिमीले सबै कुराहरू मिलाऊ, व्यवस्था मिलाऊ, कारोबार मिलाऊ तिमीले। अब तिमी मर्दैछौ, अब तिमी बाँच्ने छैनौ, अब तिमी मर्दैछौ। हेर्नुहोस् त, यस्तो समाचार तपाईँ र म कहाँ आयो भने कस्तो हुन्छ होला है? हामीलाई पीडा हुन्छ होला नि हामीलाई पनि, होइन? के गरौँला भन्ने सोचिरहेको छु, यहाँ विदेश जाने सोचिरहेको छु म, होइन? अनि यहाँ बिहे गर्ने कुरा सोचिरहेको छु म, यो के पढ्ने विषयमा सोचिरहेको छु, यहाँ के तालिम गरेर, बिजनेस गरेर, पसल खोलेर अनि के गर्ने विचार भइरहेको छ, यस्तो समाचार आयो मलाई त, ओहो भनेर हामी कति निराश हुन्छौँ होला, होइन? अनि पक्कै पनि चाहे त्यो वृद्ध होस्, चाहे त्यो जवान होस्, चाहे त्यो विवाहित होस्, अविवाहित होस्, जोसुकै होस्, कसैलाई पनि यो समाचारले चाहिँ प्रसन्न तुल्याउँदैन, खुसी तुल्याउँदैन, होइन? अनि राम्रो लाग्दैन नि त, होइन, कसैलाई पनि, कहाँ छोड्नु अहिले नि, होइन? अनि पक्कै पनि यो समाचार राम्रो थिएन हिजकियाको निम्ति। थाहा छ, हिजकियाले जब यो कुराहरू सुने, अनि 2 पदमा हेर्छ भने, तब तिनले भित्तापट्टि आफ्नो मुख फर्काएर यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे। वाउ! अनि यो समय चाहिँ हामीले अरू अप्सनहरू खोज्नुभन्दा पनि, होइन, हामीले अरू माध्यमहरू खोज्नुभन्दा पनि, हामी आफैमा भर पर्नुभन्दा पनि, हामीले अरू व्यक्तिहरूमा भर पर्नुभन्दा पनि यो समय चाहिँ परमेश्वर कहाँ जानु चाहिँ सबभन्दा सुन्दर माध्यम हो। हिजकिया राजाले के, राजा हो नि ऊ त, उसले जे पनि गर्न सक्थ्यो नि, होइन? अनि उसले पावर लाएर हुन्छ कि के लाएर हुन्छ कि यशैयालाई त्यहीँ बोलाएर हुन्छ कि, होइन, तिमीले प्रार्थना गर अहिले नै परमेश्वरसँग, होइन, मलाई चाहिँ यो रोगबाट छुटकारा गरिदियो, मलाई चङ्गाइ गरिदियो, म बाँच्न चाहन्छु। अनि सायद ऊ राजा भएको कारणले गर्दाखेरि उसले घमण्डमा सायद धेरै कुराहरू गर्न सक्थ्यो यहाँ छेउ, उम्कने धेरै माध्यमहरू उसले खोज्न सक्दथ्यो। तर थाहा छ यहाँ चाहिँ हिजकियाले के गरे, आफ्नो मुखलाई चाहिँ भित्तापट्टि फर्काएर कसैलाई पनि नदेखाइकन एक हिसाबले एकान्तमा परमेश्वर र ऊ मात्रै, अरू कोही पनि नभएको अवस्थामा, सायद ऊ उठ्न सक्ने अवस्थामा थिएन, ऊ यस्तो बिरामी परेको थियो, सिकिस्त बिरामी भएको थियो, सायद धेरै दिनदेखि ऊ चाहिँ त्यो बिस्तारामा ऊ चाहिँ लडिरहेको थियो, धेरै दिन भयो सायद उसले खाना नखाएको, कमजोर भइसकेको थियो। तरै पनि उसले सकि नसकी चाहिँ आफ्नो मुहारलाई चाहिँ भित्तापट्टि फर्काएर परमेश्वरसँग प्रार्थना गर्न थाल्दछ। अनि विश्वासी जीवनमा यो राम्रो उदाहरण हो। सायद तपाईँ र म चाहिँ कमजोर भइसकेका छौँ होला, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा, विवाहको कुराहरूले, होइन, अनि छोराछोरीको कारणले, श्रीमान श्रीमतीको कारणले, सतावटको कारणले, विभिन्न कुराहरूले सायद हामी सङ्घर्ष गर्दैछौँ, हामी कमजोर थकित भइसकेका छौँ होला यो समयमा सायद, होइन? तर एउटा कुरा गर्न कहिले पनि नछाडौँ, हामी प्रार्थना गर्ने कहिले पनि नछाडौँ। प्रार्थनाको ढोका प्रियहरू कहिले पनि बन्द हुँदैन, प्रार्थनाको अप्सन कहिले पनि बन्द हुँदैन प्रियहरू। सायद संसारले सबै अप्सनहरू बन्द गरिदिएला, हस्पिटलले पनि बाई भनिदिन्छ कतिपय समयमा, होइन? हुँदैन तपाईँको रोगको उपचार, तपाईँ लानुहोस् घरमा गएर, तपाईँलाई जे गर्नु मन लाग्छ गर्नुहोस्। हेर्नुहोस् त, धेरै ठाउँहरूमा सायद हामीले असफलको सामना गर्नु परेको छ। तर परमेश्वरमा कहिल्यै पनि अप्सनको चाहिँ अन्त्य हुँदैन। प्रार्थना एउटा यस्तो विकल्प हो, यो प्रार्थनाको विकल्पको कहिले पनि अन्त हुँदैन प्रियहरू। अनि हिजकिया राजाको निम्ति अन्तिम विकल्प अब एउटै छ, परमेश्वरसँगको प्रार्थना, परमेश्वरसँगको प्रार्थना। यस कारण हामी हरेस नखाउँ प्रियहरू। तपाईँले मेरो जीवनमा भएको सङ्घर्ष परमेश्वरलाई थाहा छ, अनि कुन समयमा परमेश्वरले त्यो कुराबाट छुटकारा दिनुपर्छ त्यो पनि परमेश्वरलाई थाहा छ। तर तपाईँलाई मेरो जीवनमा एउटा अपेक्षा परमेश्वरले गर्नुहुन्छ, घुँडा टेकेको होइन, प्रार्थना गरेको परमेश्वर छ। हामी प्रार्थना चाहिँ गर्दैनौँ होइन, प्रार्थना चाहिँ गर्दा हामी निराश हुन्छौँ, कष्टित एकदमै महसुस गर्छौँ, निराश हुन्छौँ। हामी चाहिँ संसारमा भए नभएको सबभन्दा दुःखी व्यक्ति हामी बन्छौँ, तर परमेश्वरलाई चाहिँ कहिले पनि भन्दैनौँ। हामीले परमेश्वरसँग चाहिँ कहिले पनि प्रार्थना गर्दैनौँ प्रियहरू। बरु व्यक्तिलाई भन्छौँ, व्यक्तिको पनि व्यक्तिलाई भन्छौँ, संसारमा बरु अरू अप्सनहरू खोज्छौँ होइन, आफ्नो पावर, आफ्नो सामर्थ्य, बुद्धि सबै कुराहरू खियाउँछौँ हामी। तर जुन ठाउँमा गएर हामीले भन्नुपर्ने हो त्यो ठाउँमा चाहिँ हामी कहिले पनि भन्दैनौँ, जो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हिजकिया हेर्नुहोस् त, राजा होइन, उसँग पावर थियो नि त होइन, सबै कुराहरू गर्न सक्दथ्यो उसले, तर होइन ऊ घोडा टेक्दछ यहाँ छेउ, आफ्नो मुहारलाई चाहिँ कसैलाई पनि हेर्दैन, उसले संसारलाई हेर्दैन, आफ्नो मुहार भित्तापट्टि फर्काउनु भनेको चाहिँ कसैलाई पनि हेर्न चाहँदैन हिजकिया यहाँ छेउ। आफ्नो शासन, आफ्नो सिंहासन, आफ्नो भएको पावरलाई, पहुँचलाई, धन सम्पत्तिलाई, कुनै पनि कुरालाई चाहिँ उसले हेर्न चाहँदैन यस समयमा। अनि आफ्नो मुहारलाई चाहिँ भित्तापट्टि फर्काउँछ र परमेश्वरसँग प्रार्थना गर्न थाल्छ, परमेश्वरसँग प्रार्थना गर्न थाल्छ हिजकियाले होइन। अनि यसरी प्रार्थना गर्छ, यसरी प्रार्थना गर्छ कि तपाईँले 3 पद पढ्नुभयो भने अब हेर्नुहोस् त उसले के भन्छ प्रार्थना, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु। एकदमै प्रभावित पार्ने प्रार्थना छ, एकदमै हृदयबाट गरिएको प्रार्थना छ, विश्वासमा भरोसामा गरेको प्रार्थना छ। उसको हृदय नै तोडिएको छ, छ्या छ्या भएको छ यो सन्देश सुनेर चाहिँ हिजकिया। अनि कसरी प्रार्थना गर्छ थाहा छ? हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु, म तपाईँको सामु सत्यतामा र सिद्ध हृदय लिएर हिँडेको छु र मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया धुरु धुरु रोए। यसरी रुँदै प्रार्थना गर्दैछ यो व्यक्ति होइन, यसरी रुँदै प्रार्थना गर्छ। मानिस यतिकै रुँदैन प्रियहरू होइन, कति मानिस यतिकै रुन सक्दैन। यो फरक प्रकारको एउटा त्यो भनौँ न यस्तो चरणमा पुग्दछ मानिस, अनि ऊ चाहिँ रुन थाल्दछ होइन। अनि सायद तपाईँहरू प्रार्थनामा सायद रुनु भएको छ, तपाईँहरू तोडिनु भएको छ कतिपय समयमा होइन। एउटा व्यक्ति जब तोडिन्छ अनि उसको आँखाबाट नै आँसुहरू झर्दछ। अनि यो चाहिँ कसैलाई इम्प्रेस पार्ने आँसु थिएन हिजकियाको चाहिँ होइन, त्यहाँ भएको यशायालाई इम्प्रेस पार्ने आँसु थिएन, त्यसपछि त्यहाँ भएको राजदरबारको मानिसहरूलाई इम्प्रेस पार्ने, प्रभावित पार्ने आँसु थिएन, उसको श्रीमतीलाई, उसको भनौँ न राजदरबारमा भएको त्यहाँ जति पनि नोकर चाकरहरू थिए होइन, अनि उसको वरिपरि जति पनि सेनापतिहरू थिए ती मानिसहरूलाई इम्प्रेस पार्ने आँसु थिएन यो चाहिँ। अनि हिजकियाको आँसु चाहिँ साँच्चै नै आफ्नो हृदयबाट तोडिएको आँसु थियो यो चाहिँ। अनि भजन सङ्ग्रह 51 ले भन्छ तोडिएको हृदय नै परमेश्वरको निम्ति बलिदान हो, चूर्ण हृदय चाहिँ परमेश्वरको निम्ति बलिदान। जब हामी प्रार्थनामा घोडा टेक्छौँ हाम्रो हृदयहरू तोडिन आवश्यकता छ प्रियहरू, हामी तोडिन आवश्यकता छ। मैले अस्तिको शनिबारै भने प्रार्थना भनेको चाहिँ मेरो मुखबाट निक्लेको शब्दहरूबाट बरबराउनु मात्रै होइन प्रियहरू, तर मेरो हृदयसँगको घनिष्ठता हो यो चाहिँ। म तोडिएको हुन्छु त्यो समयमा, कुनै पनि विषयको लागि म प्रार्थना गर्छु भने म त्यो विषयको निम्ति अत्यन्तै म गम्भीर हुन आवश्यकता छ। हिजकिया यो समाचार सुनेपछि यति तोडिए कि ऊ धुरु धुरु रुन थाले प्रार्थनामा होइन। उसले रुँदै प्रार्थना गर्छ परमेश्वरसँग, प्रभु तपाईँले सम्झना गर्नुहोस् त, मैले तपाईँको जे असल छ मैले त्यही गरेको छु, म सिद्धतामा म जिएको छु, मैले सही कुराहरू मैले गरेको छु, तपाईँको अगाडि मेरो चाल चाहिँ ग्रहणयोग्य बनेको छ होइन। तपाईँलाई थाहा छ एउटा कुरो, हिजकिया ले जुन सन्देश सुने यशायाबाट, अनि तिम्रो चाहिँ मृत्यु हुँदैछ, तिमी मर्दैछौ, अब बाँच्ने छैनौ। तपाईँलाई थाहा छ हिजकिया चाहिँ यहाँ मृत्युको डरले रोएको होइन प्रियहरू, होइन, मृत्युको डरले ऊ रोएको होइन, म आज मर्दैछु अनि यो डरले चाहिँ हिजकिया रोएको होइन प्रियहरू। त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ मलाई चङ्गाई बनाउनु भएन, म यस्तो रोगमा छु, सिकिस्त बिरामीमा छु, परमेश्वरले चाहिँ मलाई निको पार्नु भएन भनेर पनि हिजकिया रोएको होइन। त्यस पछाडि ऊ चाहिँ राजा हो, उसलाई शासनको लोभले, सिंहासनको लोभले, पावरको लोभले चाहिँ हिजकिया राजा चाहिँ यहाँ दुखित भएर रोएको होइन। मैले अब यो सम्पत्ति, मैले धन, रुपियाँ पैसा, मेरो सामर्थ्य, शक्ति, मेरो पहुँच, सबै कुराहरू मेरो आज सिद्धिनु रहेछ, यो कुराहरूबाट चाहिँ हिजकिया राजा रोएको होइन। उसको जुन रुवाईको जुन एउटा मोटिभेसन छ, जुन रुवाईको नियत छ, यो परमेश्वरमा ग्रहणयोग्य छ। अभिलाषामा रोएको छैन यहाँ छ। अनि यहाँ चाहिँ लोभमा रोएको होइन, डरमा रोएको होइन हिजकिया चाहिँ। तपाईँलाई थाहा छ किन रुँदैछ? यो समय चाहिँ हिजकिया जुन देशका राजा थिए, यहुदाका राजा, जुन राज्यको राजा थिए। अब त्यो समयमा चाहिँ असुरी राजाहरूले चाहिँ वरिपरि घेरा हालिसकेको छन्, घेरा लगाएका छन् असुरी राजाहरूले, असुरी सेनापतिहरूले। अनि असुरी चाहिँ एकदमै यी जातिहरू भनेको चाहिँ एकदमै क्रूर जातिहरू हुन्, एकदमै क्रूर जातिहरू, यिनीहरूसँग चाहिँ कुनै पनि दयामाया छैन। अब यदि मेरो नै मृत्यु भयो भने परमेश्वरले आज नै मलाई उठाइ लग्नु भयो, म त स्वर्ग जान्छु, तर मेरो मानिसहरू, मेरो राज्य, यहाँ भएका मेरो परिवारहरू, यहाँ भएका मेरा दाजुभाइहरू लुटिनेछन्, मारिनेछन्, नष्ट हुनेछन्, मेरो देशका मानिसहरू तितरबितर हुनेछन्, यिनीहरू नष्ट हुनेछन्। यो पिरले चाहिँ, यो चिन्ताले चाहिँ हिजकिया राजा यहाँ रुँदैछ। अब मेरो परिवारको के होला, होइन, यहाँ छु, अब यो राज्यको के होला, यहाँको मानिसहरूको कस्तो अवस्था होला। अब यो चिन्ताको विषयमा चाहिँ हिजकिया राजा रुँदैछ। यो मृत्युले रोएको होइन, डरले रोएको होइन। हिजकिया राजा त मरेपछि स्वर्ग जान्छ, उसलाई चिन्ता छैन। तर उसलाई चिन्ता छ आफ्नो जातिको, आफ्नो देशको, आफ्नो राष्ट्रको, आफ्नो परिवारको, आफ्नो मानिसहरूको चाहिँ यहाँ चाहिँ हिजकिया राजालाई चिन्ता छ। हिजकिया राजाले चाहिँ प्रार्थना गरेको पाउँदैनौँ, प्रभु मलाई मृत्युबाट छुटकारा दिनुहोस् भन्ने प्रार्थना गरेको पाउँछौ त? 3 अध्याय 3 पदमा पाउँदैनौ नि, होइन? हिजकिया राजाले प्रार्थना गरेको पाउँदैनौँ, प्रभु म चाहिँ यस्तो रोगमा छु, तपाईँले मलाई निको पार्नु भएन, मलाई चङ्गाइदिनुहोस्, चङ्गाइको लागि प्रार्थना गरेको पनि पाउँदैन हिजकिया राजाले। तर यस्तो प्रार्थना गर्छ, हेर्नुहोस् त, प्रार्थना मात्रै होइन, ऊ धुरु धुरु रुँदै प्रार्थना गर्छ कि परमप्रभु म तपाईँलाई बिन्ती गर्छु, म तपाईँको सामु सत्यतामा र शुद्ध हृदय लिएर हिँडेको छु, मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। यति प्रार्थना, तर प्रभावित पार्ने प्रार्थना त परमेश्वरलाई प्रभावित बनाइदिनु भयो प्रार्थनाले। थाहा छैन हिजकिया राजापछि अर्को राजा को हुने भन्ने विषयमा प्रश्नै प्रश्न थियो, किनकि हिजकिया राजाको सन्तान थिएन। पछि हिजकिया राजापछि आफ्नो सन्तान परमेश्वरले दिनुभयो, मनश्शे राजा भयो, तर त्यस समयमा सन्तान थिएन। अर्को राजा हुने त्यहाँ छेउ कोही पनि थिएन त्यो समयमा। भनेपछि देशको अवस्था कस्तो हुन्थ्यो हेर्नुहोस् त, असुरी राजाहरूले लुट्ने थियो त्यहाँ छेउ, धेरै मानिसहरू बलात्कृत हुने थिए, स्त्रीहरू होइन, धेरै परिवारहरू त्यहाँ छेउ तितर बितर हुने थियो, धेरै मानिसहरू दासत्वमा जाने थिए, मारिने थिए। अनि यो चिन्ताले चाहिँ हिजकिया राजा धुरु धुरु रुँदछ, धुरु धुरु रुँदछ। मनमा नै रोएको होइन, यो पिलपिल आँसु झारेको भनेको ऊ चाहिँ एकदमै धुरु धुरु रुन्छन्, चिच्याउँदै कराउँदै सायद रुन्छ यो पीडाले होइन, यो चिन्ताले। अनि के हुने होला? अनि थाहा छ 4 पदमा पढौँ त। अनि यस्तो भयो, यशैया जुन समाचार दिनु भन्नुभएको थियो परमेश्वरले होइन, त्यो समाचार दिएर फर्किन्छ यशैया, तर बिचको चोकमा पुग्नुभन्दा पहिले परमप्रभुको यसो भन्ने वचन तिनी कहाँ आयो। फेरि यशैयालाई परमेश्वरले हेर्नुहोस् त के भन्दै हुनुहुन्छ, 5 पदमा, फर्क र मेरो प्रजाका नायक हिजकियाले यसो भन, परमप्रभु तिम्रो पिता दाउदको परमेश्वरले यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसुहरू देखेको छु। आमेन। यो मैले अघि पनि भने, यो हिजकियाको जुन प्रार्थना आँसुसहितको प्रार्थना थियो, यो कसैलाई प्रभावित पार्ने, कसैलाई लोभ्याउने, अनि ओहो मान्छे त बिचरा होइन, साँच्चै नै यो व्यक्ति चाहिँ आत्मिक, यो तरिकाले प्रार्थना गरेको थिएन हिजकियाले चाहिँ। साँच्चै तोडेको हृदयले, चूर्ण हृदयले ऊ धुरु धुरु रुँदै उसले प्रार्थना गरेको छ। अनि परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, उसलाई थाहा छ हाम्रो हृदयको कुराहरू, हामी कुन नियतले कसरी प्रार्थना गर्छौँ परमेश्वरलाई थाहा छ। अनि हिजकियाको यस्तो प्रार्थना थियो, अनि यो प्रार्थनाले परमेश्वरलाई प्रभावित बनाउनु भयो। अनि अब यहाँ छेउ परमेश्वरले यो प्रार्थना र उसको आँसुलाई देखेर 5 पदमा भन्नुहुन्छ, फर्क र मेरो प्रजाका नायक हिजकियालाई यसो भन, परमप्रभु तिम्रो पिता दाउदको परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु र मैले तिम्रो आँसुहरू देखेको छु। हेर्नुहोस् त, परमेश्वरले प्रार्थना सुन्नु पनि हुन्छ र जब हामी आँसुहरू झार्छौँ प्रार्थनामा तोडिएर, त्यो आँसुहरू देख्नु पनि हुन्छ, होइन र? दुईवटा कुरा भन्नुभयो परमेश्वरले यहाँ, मैले तिम्रो प्रार्थना सुनेको पनि छु र मैले तिम्रो आँसु देखेको पनि छु। तपाईँले भजन सङ्ग्रह 56 को 8 पदमा पढ्नुभयो भने जब हाम्रो आँसुहरू झर्दछ परमेश्वरले चाहिँ एउटा सिसीमा राख्नुहुन्छ। अनि जब एक दिन परमेश्वरको अगाडि हामी हुन्छौँ, हरेक आँसुको चाहिँ उहाँले मूल्याङ्कन गर्नुहुन्छ। अनि कुन नियतमा हाम्रो आँसु झरेको छ, हरेक आँसुको चाहिँ परमेश्वरले मूल्य दिनुहुन्छ, हामीलाई उपहार दिनुहुन्छ त्यो समय। अनि हरेक कुरा परमेश्वरले त्यहाँ छेउ हामीलाई पुरस्कृत गर्नुहुन्छ। जब म सतावटमा मेरो आँसुहरू झर्छ, त्यो आँसु चाहिँ खेरो जाँदैन, परमेश्वरले चाहिँ त्यो आँसुलाई सिसीमा राख्नु। तपाईँले पढ्नुहोस् भजन सङ्ग्रह 56 को 8 पदमा, त्यहाँ चाहिँ हाम्रो आँसुहरूलाई चाहिँ हाम्रो परमेश्वरले चाहिँ सिसीमा राख्नुहुन्छ। अनि एक दिन उहाँले हामीलाई देखाउनुहुन्छ, हेर त तिमी संसारमा पृथ्वीमा हुँदाखेरि तिमीले मेरो निम्ति सतावट भोगेका थियौ र तिम्रो आँखाबाट आँसु झरेको थियो, हेर यो आँसुलाई मैले सम्हालेर राखेको छु। तिमीले चाहिँ मेरो निम्ति कुटाइ पिटाइ खाएको थियौ, अनि त्यो आँखाबाट झरेको आँसु चाहिँ मैले तिम्रो निम्ति देखाउनको निम्ति यहाँ चाहिँ राखेको छु। हेर, विश्वासी भएर तिमीले दुःख गर्यौ, तिम्रो अभाव भयो, घटिकमी भयो, तिमीले धेरै प्रार्थना गर्यौ, आँसु झऱ्यो, हेर यो आँसुहरू यहाँ छ। परमेश्वरले एक दिन हामीलाई देखाउनुहुन्छ।
अनि यहाँ चाहिँ हिजकियाले गरेको प्रार्थना र उसको आँसुलाई चाहिँ परमेश्वरले देख्नुभयो अनि भन्नुहुन्छ, जाऊ फर्क, फेरि पनि म तिमीलाई त्यो व्यक्ति कहाँ, हिजकिया कहाँ त म तिमीलाई पठाउन चाहन्छु। गएर तिमीले हिजकियालाई भन कि तिम्रो दाउदको परमेश्वरले यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसुहरू देखेको छु। अनि यशैयालाई फेरि पनि हेर्नुहोस् त, त्यो राजदरबार कट्नुभन्दा अगाडि नै नकटिकन नै, नकटिकन केही क्षणमा नै यस्तो प्रार्थना थियो हिजकियाको, त्यो प्रार्थना सुन्नुभयो अनि त्यो व्यक्तिलाई फेरि फर्काउनुहुन्छ। अनि त्यो समाचार लिएर चाहिँ यशैया फेरि अनि हिजकिया राजा कहाँ गएको हामी देख्न सक्छौँ, होइन? अनि कति सुन्दर कुरो छ, होइन? अनि अब हेर्नुहोस् त, यो प्रार्थनाको उत्तरमा परमेश्वरले के के गर्नुहुन्छ हिजकियाको जीवनमा? म तिमीलाई निको पार्नेछु। आमेन। कहिलेदेखिको बिरामी थियो नि हिजकिया राजा त, होइन? हिजकिया राजाले प्रार्थना गरेन, मलाई चङ्गाइदिनुहोस्, मलाई निको पार्नुहोस्, मलाई यो रोगबाट छुटकारा दिनु। कतिपय समयमा चाहिँ हामी रोगको निम्ति यति प्रार्थना गर्छौँ, यति प्रार्थना गर्छौँ, यति प्रार्थना गर्छौँ कि अनि हामी निराश हुन्छौँ। तर हिजकिया राजाले यहाँ रोगको लागि प्रार्थना गरेकै हामी देख्दैनौँ। तर पहिलो प्रार्थनाको उत्तर के छ भने, म तिमीलाई निको पार्नेछु। थाहा छैन कस्तो रोग थियो हिजकियाको, होइन? मृत्युसम्म पुर्याउने रोग थियो यो। अनि उसलाई भन्छ, म तिमीलाई निको पार्नेछु, अबको 3 दिनमा तिमी चाहिँ के गर्नेछौ? परमप्रभुको भवनमा जानेछौ र मेरो आराधना तिमीले गर्नेछौ। दोस्रो कुरो। अनि 6 पदमा, अनि तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु। कति वर्ष अरे? कति वर्ष थपिदिनु भयो अरे? भनेपछि हेर्नुहोस् त, हाम्रो प्रार्थनाले कस्तो फल चाहिँ फलाउँदो रहेछ, होइन? कस्तो फल फलाउँदो रहेछ प्रार्थनाले, होइन? अनि कति सामर्थ्य रहेछ त प्रार्थनामा, एउटा तोडिएको प्रार्थनामा कति सामर्थ्य रहेछ, होइन? अनि भनेपछि हेर्नुहोस् त, यहाँ चाहिँ उसको रोगलाई परमेश्वर निको पार्नुभयो। अबको 3 दिनमा तिमी उठ्नेछौ, खडा हुनेछौ, अनि मेरो आराधना तिमी उपासना गर्नेछौ, अनि म तिमीलाई चाहिँ अबको 15 वर्ष म थपिदिनेछु। यो चाहिँ कृपा हो, यो चाहिँ अनुग्रह हो परमेश्वरले दिनुभएको। यो चाहिँ अनुग्रहद्वारा परमेश्वरबाटको यो आयु हो प्रिय। हेर्नुहोस् त, प्रार्थनाले जीवन ल्याउँदो रहेछ नि त, होइन? प्रार्थनाले जीवन ल्याएन, होइन? हेर्नुहोस् त, यदि हिजकियाले प्रार्थना नगरेको भए 15 वर्ष अगाडि नै मर्ने थियो रहेछ नि त हिजकिया त। भनेपछि प्रार्थनामा कति छुटकारा रहेछ त भन्ने कुरा हामी थाहा पाउन सक्छौँ, होइन? हिजकियाले यशैयाबाट समाचार सुन्न बित्तिकै ओहो हो त रहेछ त, होइन? ठिकै छ, म बिरामी भएँ, अब मर्ने बेला पनि भयो, जे होला होला, होइन भनेर सायद स्वीकार गरेको भए हिजकिया मर्ने थियो 15 वर्ष अगाडि नै। तर उसको हृदयमा एउटा यस्तो आगो थियो आफ्नो जातिप्रति, होइन? अनि हुँदैन नि, म पछाडि, म पछि शासन गर्ने को छ त यहाँ? मेरो देश त लुटिनेछन्, मेरो मानिसहरू मर्नेछन्, नष्ट हुनेछन्। अनि उसले बिन्ती गर्छ, होइन? अनि परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ अनि 15 वर्ष थपिदिनुहुन्छ। 15 वर्ष पछाडि चाहिँ अब अर्को राजा तयार हुन्छ, मनश्शे, उसको छोरो, होइन? अनि 15 वर्ष चाहिँ हेर्नुहोस् त, प्रार्थनाको कारणले 15 वर्ष थपिएको हामी देख्न सक्छौँ। भनेपछि प्रार्थनामा कति पावर, कति सामर्थ्य, कति शक्ति रहेछ, होइन? अनि परमेश्वरको त्यो शक्तिलाई चाहिँ हामी खिच्न सक्छौँ प्रार्थनाद्वारा चाहिँ, होइन? त्यसकारण हामी प्रार्थनालाई चाहिँ कहिले पनि साधारण नसोचौँ प्रियहरू। अनि त्यस पछाडि 15 वर्ष थपिदिनु भयो। अनि म तिमीलाई र यस सहरलाई अश्शूरका राजाको हातबाट छुटाउने। अर्को अद्भुत कुरा चाहिँ जुन अश्शूरको राजाहरूले चाहिँ वरिपरि घेरेका थिए सेनापतिहरूले, अब यो अश्शूरीहरूबाट पनि के गर्नेछु, म तिम्रो राज्यलाई छुटाउनेछु। अनि मेरो आफ्नै निम्ति र मेरो दास दाउदको निम्ति म यो सहरको रक्षा गर्छु। पाँचवटा कुराहरू परमेश्वरले प्रार्थनाको फलस्वरूप उत्तर दिनुभएको हामी थाहा पाउन सक्छौँ। निको पार्नुभयो, त्यस पछाडि तेस्रो दिनमा खडा गर्नुभयो आराधना गर्नको निम्ति। तेस्रो कुरो चाहिँ 15 वर्षको आयु थपिदिनु भयो। चौथो कुरो अश्शूरीहरूबाट छुटकारा दिनुभयो। र पाँचौँ कुरो चाहिँ अब सहरको रक्षा परमेश्वरले गर्नुभयो। हेर्नुहोस् त, हिजकियाको एउटा प्रार्थनाले कति अद्भुत कुरा भयो। ऊ आफै छुटकारा भए, निको भए, ऊ आफैमा 15 वर्षको आयु थपियो। उसले आफ्नो जातिको निम्ति जुन चिन्ता बोकेको थियो, अब ती सम्पूर्ण शत्रुहरूलाई चाहिँ परमेश्वरले छुटकारा गरिदिनु भयो। अनि सहरको रक्षा परमेश्वर आफैले गर्नुभयो। यस्तो प्रार्थना चाहिँ परमेश्वरले चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट पनि। के हामी गर्न सक्दैनौँ होला र यस्तो प्रार्थना, होइन? हिजकिया पनि साधारण मानिस, तपाईँ र म जस्तै। हिजकियाले जुन परमेश्वरलाई विश्वास गर्थे, हामी पनि आज त्यही परमेश्वरलाई विश्वास गर्छौँ। अनि तपाईँ र मैले पनि सायद कतिपय समयहरूमा गम्भीर भएर प्रार्थना नगरेको कारणले गर्दाखेरि, विश्वाससहित प्रार्थना नगरेको कारणले गर्दाखेरि, होइन, भरोसा नगरेको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाहरू कतिपय समयमा उत्तर आउँदैन प्रियहरू। परमेश्वरले सुन्नुहुन्छ, तर कतिपय समयमा, होइन, त्यसको उत्तर नआउन पनि सक्दछ, होइन? अनि यो खालको प्रार्थना चाहिँ परमेश्वरले गरेको चाहिँ रुचाउनुहुन्छ।
मन पराउनुहुन्छ परमेश्वरले यस्तो प्रार्थना चाहिँ। भनेपछि कति सुन्दर कुरो छ। आज तपाईँ र मेरो जीवन पनि प्रार्थनालाई कहिले पनि हामी साधारण नबनाऊ। यो महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा। अनि यो प्रार्थनाले हिजकियाको जीवनमा, उसको राष्ट्रमा, उसको मानिसहरूमा चाहिँ ठुलो एउटा महिमा ल्याएको भनौँ न, एउटा छुटकारा ल्याएको हामी देख्न सक्छौँ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा पनि तपाईँ र मेरो प्रार्थनाको कारणले गर्दाखेरि रिलिज हुन्छन्, हिलिङ हुन्छन् मानिसहरू, आत्मिक रूपमा, शारीरिक रूपमा धेरै कुराहरूले चाहिँ मानिसले छुटकाराको महसुस गर्दछन्। यदि तपाईँ मेरो प्रार्थना चाहिँ साँच्चै नै हृदयबाट तोडेर हामी प्रार्थना गर्छौँ भने तपाईँ मेरो मण्डलीमा चाहिँ जागृति आउँछ प्रिय। तपाईँ र मेरो परिवारमा चाहिँ आत्मिक जागृति हुँदछ। तपाईँ र मेरो विवाहमा चाहिँ आत्मिक जागृति हुँदछ प्रियहरू। तपाईँ र मेरो हरेक सम्बन्धहरूमा चाहिँ आत्मिक जागृति हुन्छ। यदि तपाईँ र मैले चाहिँ साँच्चै नै तोडेको हृदयबाट प्रार्थना, हामी कतिपय समय चाहिँ अल्छी गर्छौँ प्रियहरू प्रार्थना गर्नको लागि, होइन? मैले अस्ति पनि भने, एउटा यस्तो समूह छन् मानिसहरू जहाँ चाहिँ कहिल्यै प्रार्थना गर्दैनन् तिनीहरू, विश्वासी त हुन् तर कहिल्यै प्रार्थना गर्दैनन्। अनि दोस्रो समूह भनेको चाहिँ उनीहरू समस्या आउँदा मात्रै प्रार्थना गर्छन् तिनीहरू। अनि अर्को समूह भनेको उनीहरूको निम्ति जीवनै प्रार्थना हो, जहिले पनि प्रार्थना गर्छन्। अनि यस कारण हामी प्रार्थना गर्न हामी कहिले पनि नछाडौँ, होइन? हामी प्रार्थना गरौँ। अनि परमेश्वरको यदि आशिषलाई, परमेश्वरको अनुग्रहलाई र परमेश्वरको कृपालाई यदि हामी गुमाउन चाहँदैनौँ भने हामी प्रार्थना गरौँ। हेर्नुहोस् त, हिजकियाले गुमाउँथे यदि उसले प्रार्थना नगरेको भए। सायद हेर्नुहोस् त, तपाईँ र मैले धेरै आशिषहरू गुमायौँ प्रार्थना नगरेको कारणले गर्दाखेरि। धेरै कृपाहरू, धेरै अनुग्रह, सायद त्यस्तो धेरै परमेश्वरको महिमा हुने कुराहरू, सायद धेरै कुराहरू हामीले गुमायौँ। किन भन्दाखेरि हामीले प्रार्थनै गरेनौँ, हामीले अल्छी गऱ्यौँ कतिपय समयमा, भइहाल्छ नि होइन भन्ने तरिकाले हामी विश्वासको जीवनलाई हामीले जियौँ। कतिपय समयमा प्रार्थनालाई साधारण बनायौँ। त्यसको कारणले गर्दा हामी धेरै आशिषहरू कतिपय समयमा गुमायौँ प्रार्थना नगरेको कारण। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, अनि धेरै प्रार्थना धेरै आशिष होइन, थोरै प्रार्थना थोरै नै आशिष, अनि छैन प्रार्थना के हो? छैन आशिष, होइन? भनेपछि कतिपय समयमा हाम्रो आशिषहरू प्रार्थना नगरेको कारणले गर्दाखेरि हामी पाउँदैनौँ प्रियहरू, होइन? अनि मलाई अचम्म लाग्छ होइन, हिजकियाको जीवनलाई जब मैले अध्ययन गर्दै थिएँ, म आफै पनि प्रभावित भएँ यो व्यक्तिको जीवनलाई देखेर। उसले धेरै आशिष अनि एकदम ठुलो आशिषको महसुस गरेको हामी थाहा पाउन सक्छौँ। एकजना अर्को स्त्री छ, पहिलो सामुएलको पुस्तक 1 अध्याय पढ्नुभयो भने, अनि यो स्त्रीको नाम चाहिँ हन्ना हो, होइन? तपाईँले सुन्नुभएको छ हन्ना? पहिलो सामुएल 1 अध्यायमा तपाईँले पढ्न पाउनुहुन्छ। स्त्री बाँझी छन्, उसको कुनै पनि सन्तान छैन। अनि उसको श्रीमानको चाहिँ दुईवटा श्रीमती छ, अनि एउटा हन्ना भइहाल्यो, अर्को त्यो पनिन्ना भन्ने। अनि उसको अर्को पनिन्नाको चाहिँ यो सन्तानहरू छन्। अनि पनिन्नाको चाहिँ सन्तानहरू भएको कारणले गर्दाखेरि हन्नालाई चाहिँ एकदमै घृणा गर्दथे। ऊ बाझी स्त्री, उसँग सन्तान छैन होइन भनेर धेरै चाहिँ उसलाई गिजाएको, घृणा गरेको, हेला गरेको हामी पाउँछौँ। अनि हन्ना चाहिँ धेरै निराश हुन्थ्यो यो समयहरूमा चाहिँ। तर उसको श्रीमान उसलाई धेरै माया गर्नुहुन्थ्यो, धेरै प्रेम गर्नुहुन्थ्यो, होइन? अनि हन्नामा एकदमै त्यो एउटा चिन्ताको विषय थियो कि परमेश्वरले चाहिँ मेरो गर्भ खोलिदिनु भएन, परमेश्वरले चाहिँ मेरो कोख खोलिदिनु भनेर हन्नाको निम्ति चाहिँ एउटा ठुलो चिन्ताको विषय थियो, होइन? अनि थाहा त हन्नाले के गरिन्, अनि एक दिन चाहिँ उसले के गर्छन् भन्दाखेरि ऊ परमेश्वर कहाँ जान रुचाउँछिन्, इच्छा गर्छन्, निर्णय गर्छन्, अब म परमेश्वरसँग प्रार्थना गर्छु। होइन, तपाईँले पहिलो सामुएल 1 अध्यायको 10 पदलाई 11 पदलाई पढ्नुभयो भने यो स्त्री बाँझी छन्, उसको जीवनमा चिन्ता छ, निराशा छन् यो कुरा कारणले गर्दाखेरि। अनि यो स्त्रीले एउटा उपाय अपनाउँछ, ऊ संसारतिर जाँदैनन् तर एकजना यस्तो व्यक्ति कहाँ जान्छन्, अनि येशू ख्रीष्ट कहाँमा जाँदछन्, अनि उसले प्रार्थना गर्न थाल्दछन्। यो स्त्रीको प्रार्थना कस्तो छ थाहा छन्? अनि उनी हृदयको पीरमा डुबेको थिइन्। हन्ना पक्कै पनि यो पीरमा एउटा स्त्रीले मात्र यो कुरा महसुस गर्न सक्दछ, होइन? जब एउटा स्त्री बाझी हुन्छन्, उसको कुनै पनि सन्तान हुँदैनन् भने यो स्त्रीको भावनाप्रति चाहिँ एउटा ठुलो चोट लाग्न सक्छन्, होइन र? सायद एउटा पुरुषले यसलाई महसुस गर्न सक्दैन, तर स्त्रीहरूले यो कुरालाई महसुस गर्न सक्छ। अनि एउटा स्त्रीले पक्कै पनि विवाहपछि आफ्नो कोखबाट चाहिँ सन्तान भएको चाहन्छ नि त, होइन र? अनि यसकारण हन्नाको पनि त्यो चाहना थियो, त्यो इच्छा थियो, तर उसको सन्तान भएन। अनि एकदमै पीरमा एकदम डुबेको थियो स्त्री, एकदमै निराश भएको थिए, ऊ जहिले पनि रुने गर्दथे यो विषयलाई लिएर। अनि एक दिन चाहिँ 10 पदलाई हेर्छ भने चाहिँ उनी हृदयको पीरमा डुबेको थिइन्। भनेपछि कस्तो पीरमा डुबेको थिइन् स्त्री, होइन? र परमप्रभुलाई प्रार्थना गरिन् अनि भक्कानिँदै गइन् अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्चै नै आफ्नो दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईँको दासीलाई भुल्नुहुन्न, तर तपाईँको दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। यी स्त्री रुँदैछन् यहाँ छेउ, बुझ्नुभयो नि होइन? हन्ना पनि रुँदैछन् यहाँ छेउ, किन परमेश्वरले मलाई सन्तान दिनु भएन? अनि यो चाहिँ एकदमै उसलाई चिन्ता छ, एकदमै ऊ चाहिँ पिर छ यो कुरा कारणले गर्दाखेरि। अनि यो पिरलाई चाहिँ उसले प्रार्थनाद्वारा चाहिँ परिवर्तन गर्न चाहन्छ। अनि यो पिरलाई चाहिँ उसले परमेश्वरमा समर्पण गर्न चाहन्छ। अनि यो पिरलाई चाहिँ अब म परमेश्वर कहाँ लान चाहन्छु। अनि यो हन्ना जान्छन् परमेश्वर कहाँ, अनि उसले रुँदै रुँदै प्रार्थना गर्छन् होइन, यदि परमप्रभु तपाईँले मलाई एउटा सन्तान, एउटा छोरा दिनुभयो भने, अर्थात् मेरो कोखलाई खोलिदिनु भयो भने यो छोरा चाहिँ म तपाईँको निम्ति चाहिँ समर्पण गर्न चाहन्छु। भाकल पनि गरिन् स्त्रीले त होइन, भनेपछि अत्यन्तै पीडामा पुगेको थियो स्त्री होइन। अनि यो प्रार्थना सुन्ने त्यस समयका पुजारीहरूले त हन्नालाई मातेकी पनि भनिन् होइन। अनि किनकि ऊ रोइरहेको थिए, बडबडाइरहेको थिए, आँखाबाट आँसु झरिरहेको थियो। अनि त्यस समय देख्ने मानिसहरूले ओहो कति यो स्त्री त मद्यपान गर्दो रहेछन्, उसले त रक्सी पिउँदो रहेछन्, अनि मातेर चाहिँ ऊ बडबडाइरहेको छ भनेर पनि यहाँ चाहिँ गुनासो गरेको हामी थाहा पाउन सक्छौँ होइन। तर होइन, हन्ना वास्तवमा आफ्नो हृदयमा चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य थिइन्। उसले आफ्नो प्रार्थना परमेश्वरलाई हृदयबाट चढाइरहेको थिइन्। अनि जुन उसको आँसु बगिरहेको थियो, ऊ चाहिँ तोडेको हृदयबाट पिरमा डुबेको कारणले गर्दाखेरि, अत्यन्तै हृदयमा चाहिँ चोट परेको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो परमेश्वरसँग पोखिरहेको थिइन् होइन। रुँदै रुँदै, प्रभु मलाई सन्तान दिनुहोस्, प्रभु मलाई छोरा दिनुहोस्, अनि यो छोराले तपाईँको महिमा गर्नेछ। अनि यो छोरा यदि हुन्छन् भने तपाईँको सेवकाईको निम्ति हुनेछ, तपाईँको मिनिस्ट्रीको निम्ति हुनेछ, तपाईँको महिमा गर्नेछ यो सन्तानले। अनि यो प्रार्थना परमेश्वरले सुन्नुभयो। तपाईँले 19 पददेखि तलतिर पढ्दै पढ्दै जानुभयो भने परमेश्वरले कोख खोलिदिनु भयो, परमेश्वरले गर्भ खोलिदिनु भयो। अनि तपाईँले 27 पदमा पढ्नुभयो भने यस बालकका निम्ति मैले प्रार्थना गरेको थिएँ। हन्नाले यहाँ चाहिँ गवाही दिन्छ होइन, यस बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले उहाँबाट जुन माग मागेको थिएँ परमप्रभुले मलाई सोही कुरा दिनुभएको छ। यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएको छु, ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएकै छ। अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवत गरे। हेर्नुहोस् त, हन्नाले पनि जे भाकल गरेको थिए, यदि तपाईँले सन्तान दिनुभयो भने यो सन्तान तपाईँको महिमाको निम्ति हुनेछ, म अर्पण गरिदिन्छु तपाईँको सेवकाईको निम्ति। अनि साँच्चै त्यो दिन यो हन्नाले गवाही दिन्छन्, परमप्रभुलाई मैले जे मागेको थिएँ परमप्रभुले मलाई त्यही दिनुभयो। अनि अब परमप्रभुलाई मैले जे भनेको थिएँ म त्यही गर्नेछु। अनि त्यो बच्चालाई चाहिँ उसले मन्दिरमा लगेर अर्पण गरिदिएको हामी थाहा पाउन सक्छौँ। अनि यो छोराको नाम चाहिँ शमूएल हो। पछि ऊ चाहिँ न्यायकर्ता, शमूएल चाहिँ पुजारी, अनि यो व्यक्ति चाहिँ अगमवक्ता भएको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् त, एउटा सन्तान मात्रै मागेको थिए, परमेश्वरले पुजारी पनि दिनुभयो, अगमवक्ता पनि दिनुभयो, न्यायकर्ता पनि दिनुभयो, एउटा अगुवा पनि दिनुभयो होइन। त्यहाँ चाहिँ परमेश्वर हामी जे माग्छौँ परमेश्वरले सुन्दर दिनुहुन्छ। अनि यो स्त्रीको प्रार्थना पनि अद्भुत छ, तोडिएको प्रार्थना हेर्नुहोस् त, उसले रुँदै रुँदै प्रार्थना गरेको हामी थाहा पाउन सक्छौँ। अनि तपाईँ मेरो जीवनमा यस्तै प्रार्थनाहरूको आवश्यकता छ होइन, यस्तै प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। अनि तपाईँले अल्छी नगर्नु प्रार्थना गर्नको लागि। अनि अर्को कुरा हामी पहिलो राजाको पुस्तकमा हेर्छौँ भने एलियाको प्रार्थनालाई हामी देख्न सक्छौँ। तपाईँले याकूब 5 अध्यायमा पनि यो घटना पाउन सक्नुहुन्छ। पहिलो राजा 17 अध्यायमा, पहिलो राजा 18 अध्यायमा तपाईँले पढ्नुभयो भने एलियाले यस्तो प्रार्थना गरे कि उसले प्रार्थना गरेर चाहिँ पानी नपरोस् भनेर प्रार्थना गरे एलियाले। अनि 3.5 वर्षसम्म पानी परेन, अनिकाल पऱ्यो देशभरि। कस्तो प्रार्थना हेर्नुहोस् त, एलियाले प्रार्थना गरे र आकाशबाट वृष्टि भएन भनेर बाइबलले भन्छ। 17 अध्यायको 1 पदलाई पढ्नुभयो भने पानी नपरोस् भनेर चाहिँ उसले प्रार्थना गरिदिए, अनि पानी नै परेन, अनिकाल भयो, सुक्खा भयो सबै ठाउँतिर। अनि फेरि एलियाले चाहिँ 18 अध्यायमा आएर चाहिँ 41 पददेखि तलतिर 46 पदमा पढ्छ भने पानी परोस् भनेर प्रार्थना गरे एलियाले। 7 वर्षपछि एलियाले प्रार्थना गरे, पानी पर्यो। यस्तो हुरी बतास आयो होइन। अस्तिको वचन पनि हामीले हेरेको थियौँ एलियाको विषयमा। हेर्नुहोस् त, एलिया पनि साधारण व्यक्ति, तपाईँ र म जस्तै, त्यही परमेश्वर हो। पानी नपरोस् भनेर प्रार्थना गरे, पानी परेन। फेरि पानी परोस् भनेर प्रार्थना गरे, एलियाले प्रार्थना गरे। अनि यस्तो प्रार्थना होइन, अनि वास्तवमा प्रार्थनाले परिस्थितिहरूलाई परिवर्तन गर्न सक्दछ प्रियहरू। तपाईँ मेरो जीवनमा, तपाईँ मेरो परिवारमा, तपाईँ मेरो मण्डलीमा होइन, प्रार्थनाले परिवर्तन गरिदिन्छ परिस्थितिहरूलाई, अवस्थाहरूलाई। अनि हेर्नुहोस् त, अनिकाललाई परिवर्तन गरिदिए एलियाको प्रार्थनाले। प्रार्थनाद्वारा परमेश्वरले रोक्न पनि सक्नुहुन्छ, प्रार्थनाद्वारा परमेश्वरले खोल्न पनि सक्नुहुन्छ होइन। त्यो परमेश्वरको हातमा छ। जीवन र मृत्यु परमेश्वरको हातमा छ, गर्न नगर्नु परमेश्वरको हातमा छ। हिजकियालाई जीवन दिनु पनि परमेश्वरको हातमा थियो, हिजकियाको अगाडि मृत्यु लिएर आउने पनि परमेश्वर नै हुनुहुन्थ्यो।
अनि परमेश्वरमा सबै कुराहरू सम्भव छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सूर्य उहाँको नियन्त्रणमा छ, चन्द्रमा उहाँको नियन्त्रणमा छ, होइन, हावा आउनु उहाँको नियन्त्रणमा छ, सबै कुरा उहाँको नियन्त्रण। हामी धान रोप्छौँ, धानलाई हामी आफैले कन्काएर उमार्दैनौँ, आफैले लगेर बिउ त्यहाँ चाहिँ टाँस्दैनौँ, होइन। हेर्नुहोस् त, रोप्छौँ मात्रै, त्यो आफै उम्रिन्छ, आफ्नो समयमा फल फल्छ। भने सबै कुराहरू परमेश्वरको नियन्त्रणमा छ। भनेपछि त्यो परमेश्वरसँग हामी प्रार्थना गर्छौँ जसले सारा स्वर्गलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो, ब्रह्माण्डलाई बनाउनु भयो, यहाँ भएका सम्पूर्ण नदी नाला पहाड पर्वत, होइन, तपाईँ र मलाई पनि उहाँले बनाउनु भयो, हामीभित्र जीवनको सास हालिदिनु भयो। अनि त्यो परमेश्वरसँग चाहिँ हामी प्रार्थना गरिरहेका हुन्छौँ। अनि भनेपछि हेर्नुहोस् त, हामी साधारण नसोचौँ, जब प्रार्थनामा जान्छौँ भने परमेश्वर त्यहाँ हुनुहुन्छ, परमेश्वर हाम्रो नजिक हुनुहुन्छ, हाम्रो अगाडि परमेश्वर हुनुहुन्छ। अनि हामी अल्छी गर्दै प्रार्थना गर्छौँ भने त कस्तो हुन्छ होला, होइन? परमेश्वर चाहिँ अगाडि आउनुहुन्छ प्रार्थना गर्नु बित्तिकै, अनि हामी चाहिँ अल्छी गर्दै, होइन, घरिघरि झुल्दै अनि प्रार्थना गर्छौँ भने कस्तो हुन्छ होला, होइन? है, हुँदैन नि भनेर, होइन? त्यो प्रार्थनाको उत्तर पक्कै पनि आउँदैन होला। यसकारण हामी जहिले पनि, होइन, प्रभावित प्रार्थना र गम्भीरताको प्रार्थना, विश्वाससहित प्रार्थना गरौँ। अनि त्यसले चाहिँ फल फलाउँछ, त्यसले अवस्थाहरू परिवर्तन गरिदिन्छ, त्यसले छुटकारा ल्याउँछ, त्यसले जागृति ल्याउँछ, त्यसले परमेश्वरको महिमा ल्याउँछ। यसकारण हामी हिजकियाले जस्तै प्रार्थना गरौँ, हन्नाले जस्तो प्रार्थना गरौँ, होइन, एलियाले जस्तो हामी प्रार्थना गरौँ, दानियलले जस्तो प्रार्थना। हेर्नुहोस् त, दानियललाई त प्रार्थना नगर भनेर बेबिलोनको राजाले त उसलाई घोषणै गरिदिएको थियो, यदि तिमीले प्रार्थना गर्यौ भने चाहिँ तिमीलाई चाहिँ म सिंहको खोरमा हालिदिनेछु, तिमीले प्रार्थना नगर। दानियल चाहिँ त्यो दासत्व थियो यस समयमा, होइन? तर दानियललाई थाहा छ दिनमा 3 पटक प्रार्थना गर्थे, टेरेन त्यो समयको शासकलाई, त्यो समयको राजालाई 3 पटक प्रार्थना गरे। अनि प्रार्थना गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ सिंहको खोरमा हालियो। प्रार्थना गर्छस् त, अनि सिंहको खोरमा हालियो। तर परमेश्वरले सिंहको मुख नै बन्द गरिदिनु भयो, होइन? अनि पास्टर ओबेदले भन्नुभएको थियो नि, यो सिंह चाहिँ शाकाहारी परेछन् अरे, होइन, मासु नखाने सिंह, अनि दानियललाई खाएन, होइन? अनि वास्तवमा परमेश्वरको अद्भुत कार्य हो यो चाहिँ। प्रार्थनाद्वारा परमेश्वरको कार्यलाई हामी देख्न सक्छौँ। दानियललाई परमेश्वरले बचाउनु भयो, सुरक्षा दिनुभयो। प्रार्थनाद्वारा हामी सुरक्षित हुन्छौँ, प्रार्थनाद्वारा हामीलाई बचाउनुहुन्छ परमेश्वरले। अन्तिममा म एउटा उदाहरण भन्न चाहन्छु, जर्ज मुलर। आज इन्ट्रो नगर्नु कारण यो अलिकति लामो वचन हुन्छ भनेर नै हो। जर्ज मुलरले चाहिँ एउटा मिनिस्ट्री सुरु गर्नुभएको थियो एउटा अनाथ बाल बच्चाहरूको बिचमा। अनि कम्तीमा उनले 5000 जति बच्चाहरू चाहिँ पालन पोषण राख्नुभएको थियो, गर्नुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो, होइन? अनि लगभग 5000 भन्दा बढी अनाथ बच्चाहरू राखेका थिए उनले। अनि अर्को अद्भुत कुरा चाहिँ जीवनभरि कुनै पनि मानिसलाई उनले मागेनन्, कहिले पनि कुनै स्पोन्सर उसले खोजेनन्, उसले प्रार्थना मात्रै गर्नुहुन्थ्यो जहिले पनि। 5000 बच्चाहरूलाई डेली खुवाउनु, लगाउनु, बस्न कति खर्च हुन्छ हेर्नुहोस् त। डेली बिहानको ब्रेकफास्ट, दिउँसोको खाना, बेलुकीको खाना, लगाउनु, बस्ने ठाउँ। अनि जर्ज मुलरले 5000 भन्दा बढी बच्चाहरूलाई कसैको सहायता बिना, स्पोन्सर बिना नै ऊ जीवन रहुन्जेलसम्म बच्चाहरूको सेवा गरिरहे। अनि परमेश्वर जुटाइ नै रहनु भयो फेरि। अनि उसले कसैमाथि भरोसा गर्दैन थियो, कुनै व्यक्तिमाथि पनि, कसै स्पोन्सरमाथि भरोसा गरेन नि व्यक्ति जर्ज मुलरले। तर उसले जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो अनि परमेश्वरमा भर पर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ अनाथ बच्चाहरूको निम्ति चाहिँ बिहानीको खाना थिएन, ब्रेकफास्ट थिएन, खाजा थिएन। अनि समय भयो खाजा खाने समय। अनि उसले ती सम्पूर्ण बच्चाहरूलाई चाहिँ भन्नुभयो, जाऊ तिमीहरू आफ्नो टेबलमा बस। अनि सबैजना बच्चाहरू टेबलमा बस्नुभयो। त्यस पछाडि सबैले प्लेट ल्याऊ, चम्चा ल्याऊ भन्नुभयो, होइन? अनि सबैले प्लेट पनि लिए, चम्चा पनि लिए। तब थाहा छ, अनि यो समय केही पनि खानेकुरा थिएन जर्ज मुलरसँग, एउटा केही पनि खानेकुरा थिएन, उसँग पैसा पनि थिएन। 5000 बच्चाहरूलाई भन्नुभयो, ल अब हामी प्रार्थना गरौँ खाजाको निम्ति, होइन? आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ भन्नुभयो जर्ज मुलरले। अनि प्रार्थना गर्न थाल्नुभयो जर्ज मुलरले, होइन? अनि जस्तो प्रार्थना सक्नुभयो त्यस्तै अनि उसको अनाथालयको गेटको चाहिँ ढोका बज्छ। अनि त्यहाँ छेउ एकजना व्यक्ति आउनुहुन्छ अनि भन्नुहुन्छ, म चाहिँ यो बाटो भएर चाहिँ यो पाउरोटीको एउटा ठाउँमा चाहिँ मैले डेलिभरी गर्नुपर्ने थियो, होइन? अनि यो ठ्याक्कै तपाईँको अनाथालयको अगाडि चाहिँ मेरो गाडी बिग्रियो, अनि यो गाडी नबन्ने भयो, होइन? अनि यो ठाउँमा पुग्नको लागि चाहिँ अझै 3-4 दिन लाग्छ, अनि यो रोटी चाहिँ वेस्ट हुन्छ, बिग्रिन्छ, होइन? बाटोमै खराब हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो गाडीमा भएको सम्पूर्ण रोटीहरू चाहिँ अनि मलाई थाहा पाएँ यहाँ चाहिँ अनाथालय छ तपाईँको, अनि यो चाहिँ म तपाईँको अनाथालयको निम्ति सहायता गर्न चाहन्छु, होइन? ठ्याक्कै हेर्नुहोस् त, गाडी बिग्रियो त्यो समयमा, पाउरोटीको गाडी। अनि त्यो बच्चाहरूलाई चाहिँ त्यही पाउरोटी खाना दिए। त्यसपछि एकछिन पछाडि चाहिँ दुधको गाडी पनि बिग्रिन्छ त्यो समयमा, होइन? अनि फेरि जर्ज मुलरलाई भन्छ गेटमा आएर, अनि म चाहिँ यो बाटो भएर जाँदै थिएँ, दुध पुऱ्याउनु पर्ने थियो एक ठाउँमा, होइन? अनि मेरो गाडी चाहिँ बिग्रियो, अब यो दुध पुऱ्याउँदा ओर्दा चाहिँ ढिलो हुन्छ, गाडी बन्दाखेरि दुध बिग्रिन्छ। अनि मैले थाहा पाएँ यहाँ अनाथालय रहेछ, अनि यो दुध चाहिँ म तपाईँको अनाथालयको बच्चाहरूको निम्ति सहायता गर्न चाहन्छु। अनि परमेश्वरले यसरी जुटाउनुहुन्थ्यो जर्ज मुलरलाई। अनि 5000 बच्चाहरूलाई त्यो दिन परमेश्वरले ब्रेकफास्टमा चाहिँ पाउरोटी र दुध जुटाउनु भयो। अनि जर्ज मुलरले धन्यवाद दिए। अनि ती बच्चाहरूले चाहिँ त्यो समय त्यो ब्रेकफास्ट गरे, होइन? यति मात्रै होइन, जर्ज मुलरको जीवनमा धेरै कुराहरू गर्नुभयो परमेश्वरले। अनि प्रार्थना, प्रभावकारी प्रार्थना थियो जर्ज मुलरको पनि। कतिपय समयमा खानाको निम्ति प्रार्थना गर्दै जर्ज मुलरले अनि खाना जुटाउनुहुन्थ्यो, होइन? कतिपय समयमा जर्ज मुलर जब यात्रा गर्थे उसँग पैसा हुँदैन थियो, अनि यात्राको टिकटको लागि प्रार्थना गर्थे। अनि परमेश्वरले नचिनेको व्यक्तिले पठाउनुहुन्थ्यो जर्ज मुलरलाई, अनि त्यो बसको यात्राको टिकटको पैसा दिएर जानुहुन्थ्यो, होइन? कहिले नचिनेको, कहिले नदेखेको व्यक्ति। अनि किन भन्दाखेरि वास्तवमा जर्ज मुलरले परमेश्वरसँग भरोसा गर्दथे, जहिले पनि विश्वासमा जिउँदथे। अनि परमेश्वरले दिनुहुन्छ, परमेश्वर जुटाउनुहुन्छ भन्ने कुरामा जहिले पनि जर्ज मुलरले चाहिँ विश्वास गर्दथे। अनि आफ्नो जीवनभरि जति पनि उसले अनाथालयमाथि भित्र उसले सेवकाई गरे, जहिले पनि परमेश्वरमा भरोसा गरेर प्रार्थना गरेर जिएको हामी थाहा पाउन सक्छौँ। अनि यसकारण तपाईँले पढ्नुहोस्, जर्ज मुलरको स्टोरी एकदमै राम्रो छ, होइन? एउटा विश्वासको उदाहरणको रूपमा चाहिँ हामी जर्ज मुलरलाई हेर्न सक्छौँ। अब अन्तिममा होइन, तपाईँले प्रेरित 12 अध्यायमा पढ्नुभयो भने अनि यहाँ चाहिँ हुनेवाला पास्टर पत्रुसलाई चाहिँ परमेश्वर झ्यालखानमा हालिदिनुहुन्छ। जो पास्टर हुनुहुन्थ्यो याकुबलाई चाहिँ यहाँ छेउ त्यस समयको रोमी शासकहरूले चाहिँ मारिदिए, होइन, हत्या गरिदिए। अब हुनेवाला पास्टर भनेको चाहिँ पत्रुस हो। अनि पत्रुसमाथि उनीहरूले धेरै विश्वास गरेको थियो मण्डलीले, अब हाम्रो पास्टर आउनेछन् पत्रुस, होइन? तर थाहा छ पत्रुसलाई पनि पक्रेर झेलखानमा हालिदिए। अनि अब के गर्ने त, मण्डली अब कसरी अगाडि बढ्छ, होइन, कसरी प्रार्थना गर्ने, कसरी अब मण्डली अगाडि बढ्छ, तिनीहरू एकदमै चिन्तामा थिए। अनि चिन्ता मात्रै गरेन, तर तिनीहरूले मण्डली चाहिँ अब के गर्न थाले, पत्रुसको निम्ति चाहिँ अटुट प्रार्थना गर्न थाले। मलाई पढ्न मन लाग्यो प्रेरितको पुस्तक 12 अध्यायमा। तपाईँले 12 अध्यायमा जानुभयो भने एकदमै राम्रो कुराहरू छ प्रेरितको 12 अध्यायमा। अनि 4 पदमा पढ्नुभयो, अनि तिनले उनलाई पक्रेपछि झ्यालखानमा हाले। निस्तार चाडपछि उनलाई मानिसहरूको सामु ल्याउने विचार गरेर तिनले उनको रखवाली गर्नलाई चार चार सिपाही भएको चार झुन्डको हातमा सुम्पिदिए। 5 पद, यसकारण पत्रुस झ्यालखानमा राखे, तर उनको निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो। कस्तो प्रार्थना हेर्नुहोस् त, अटुट प्रार्थना। अनि झ्यालखानमा छ पत्रुस, अब मार्ने हो कि के हो, होइन, हाम्रो हुनेवाला पास्टर अगुवालाई। अनि मण्डली शोकमा भए। अनि उनीहरूले चाहिँ अब भेला भएर चाहिँ अटुट प्रार्थना गर्न थाले मण्डलीले पत्रुसको निम्ति। अटुट प्रार्थना भनेको चाहिँ नटुटेको प्रार्थना, निरन्तर प्रार्थनामा ऊ लागिरहेको, उनीहरू लागिरहेको, निरन्तर प्रार्थनामा लाग्यो, अटुटसँग हृदयमा यो एकै भएर भनेको वास्तवमा चाहिँ होइन, एउटै हृदयमा एउटै आत्मामा रहेर उनीहरू चाहिँ गम्भीर भएर चाहिँ अटुट प्रार्थना चाहिँ परमेश्वरसँग गर्न थाले। थाहा छ, जब यिनीहरूले प्रार्थना गर्न थाले, अब परमेश्वरले चाहिँ यो प्रार्थनाको उत्तर दिनुभयो। पत्रुसलाई चाहिँ झ्यालखानमा परमेश्वरले चमत्कारी ढङ्गले चाहिँ पत्रुसलाई झ्यालखानाबाट छुटकारा दिनुभयो। उसलाई साङ्लोले बाँधेको थियो, त्यो साङ्लोहरू खोलिएको छ अनि ढोकाहरू खोलिएको छ। अनि परमेश्वरले चाहिँ त्यो झ्यालखानबाट चाहिँ छुटकारा दिनुभएको हामी थाहा पाउन सक्छौँ। अनि जब अर्को अचम्मको कुरो चाहिँ 12 पदमा पढ्नुभयो भने, अनि जब पत्रुस चाहिँ झ्यालखानबाट निक्लेर चाहिँ मानिसहरू कहाँ जानुहुन्छ, त्यो समय पनि यी मण्डलीले चाहिँ प्रार्थना गरि नै रहेका थिए, होइन? 12 पद पढ्नुभयो, अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको यूहन्नाको आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। पत्रुस झ्यालखानमा जाने बित्तिकै प्रार्थना सुरु गरेका थिए तिनीहरूले। पत्रुस झ्यालखानबाट निस्किसके, तरै पनि मण्डली चाहिँ पत्रुसको निम्ति प्रार्थना गरि नै रहेको छ, भेला भएर गरि नै रहेको छ। अनि उनीहरू छक्क पर्छन् पत्रुस आएको देखेर। तपाईँले 16 पद पढ्नुभयो, तर पत्रुसले ढकढकाइरह्यो। अनि जब तिनीहरूले ढोका खोल्यो र उनलाई देखे, तब उनीहरू छक्कै परे, छक्कै परे तिनीहरू पत्रुसलाई देखेर। अनि उनीहरूले गरेको प्रार्थना यस्तो अटुट थियो, यस्तो प्रभावित थियो, यस्तो गहन थियो। परमेश्वरले अचम्मको तरिकाले पत्रुसलाई छुटकारा दिनुभयो। अनि पत्रुस जब आए, उनीहरू प्रार्थना गरि नै रहेका थिए। जब पत्रुसलाई देखे, उनीहरू छक्कै परे, ओहो परमेश्वरले कति अद्भुत कार्य गर्नुभयो, होइन? यसकारण मण्डलीको प्रार्थना, यो अटुट प्रार्थना एकदमै महत्त्वपूर्ण छ प्रियहरू। हामी पास्टरको लागि प्रार्थना गर्न सक्छौँ, हामी मण्डलीको अगुवाहरूको लागि प्रार्थना गर्न सक्छौँ, ताकि मण्डलीलाई आत्मिक रूपमा नेतृत्व गर्नको निम्ति परमेश्वरले अनुग्रह दिनुभएको होस्, बुद्धि दिनुभएको होस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ मण्डलीको अगुवाहरूको निम्ति। तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, व्यक्तिगत मेरो जीवनको लागि, मेरो आत्मिक जीवनको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि आज म यस ठाउँमा छु। अनि तपाईँको प्रार्थनाको निम्ति मलाई अत्यन्तै खाँचो छ। अझै आत्मिक रूपमा वृद्धि हुनको निम्ति, म सेवकाईमा अझै बढ्नको निम्ति मण्डलीको चाहिँ मेरो निम्ति धेरै प्रार्थनाको खाँचो छ। यसकारण तपाईँले मेरो निम्ति प्रार्थना गर्नुहोस् धेरै। यहाँ चाहिँ पत्रुसको निम्ति प्रार्थना गरिएको छ, छुटकारा भएको छ धेरै कुराहरूबाट, होइन? यसकारण तपाईँहरूको प्रार्थना कति खाँचो छ एकअर्काको निम्ति। जवान भाइ बहिनीको निम्ति प्रार्थना गरिदिनुहोस्, उनले सही निर्णय गर्न सक्नुभएको होस्, परमेश्वरको महिमाको निम्ति निर्णय गर्न सक्नुभएको होस् भनेर जवान भाइ बहिनीको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। बाल सङ्गतिको नानीहरूको निम्ति, काखमा भएको नानीको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हरेक दिन तपाईँले प्रत्येक मण्डलीको विश्वासीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि कतिपय समय हामी अल्छी गर्छौँ, होइन? अनि मलाई अचम्म, तपाईँले दुःख नमान्नुहोस्, चित्त नदुखाउनुहोस्, होइन? आज हामी बेलुकी अनि चेन प्रेयर गर्दैछौँ, होइन? अनि कतिजना तपाईँले प्रार्थनाको विषय नै दिनुभएको छ अहिलेसम्म पनि, होइन? अनि यसको मतलब यो हो कि तपाईँहरू अझै पनि अनि प्रार्थनालाई साधारण बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि प्रार्थनाको विषयहरू अहिलेसम्म नदिनु चाहिँ एउटा दुःख लाग्दो कुरो हो। तपाईँलाई थाहा छ, यो स्थानीय मण्डलीले चाहिँ चेन प्रेयर सुरु गरेका हुन्, तर प्रायः जस्तो प्रार्थनाको विषयहरू बाहिरबाट धेरै आएका छन्। बाहिरको मण्डलीले, बाहिरको विश्वासीले यति उनीहरू उत्साहित भएका छन् कि पथरी मण्डलीले चाहिँ चेन प्रेयर गर्दैछ, साङ्लो प्रार्थना, उनीहरूबाट यति धेरै प्रार्थनाको विषयहरू आएको छ। अनि मैले लेख्दा लेख्दा उनीहरूको कति प्रार्थनाको विषय लेख्ने भनेर महत्त्व भइसक्यो, होइन? आफ्नो मण्डलीको चाहिँ प्रार्थनाको विषय नै देख्दिनँ म त, थोरै व्यक्तिले प्रार्थनाको विषय दिनुभएको छ, होइन? तर मैले चाहिँ परिवारको प्रार्थनाको विषय मात्रै होइन, तर व्यक्तिगत प्रार्थनाको विषयहरू दिनुहोस्। अनि होइन, यो चाहिँ परमेश्वरले सुन्नुहुन्छ प्रियहरू। साङ्लो प्रार्थनामा एकदमै शक्तिशाली कार्य हुन सक्दछ। मैले भने नि, होइन, यो अटुट प्रार्थना हो यो भनेको चाहिँ। सुरुवाती मण्डली जुन अटुट प्रार्थना गर्यो, त्यही प्रार्थना हामी गर्न लागिरहेका छौँ, एकै मनको भएर। अनि यो चेन प्रेयर भनेको नटुटिने प्रार्थना हो, अटुट प्रार्थना हो। अनि यसमा चाहिँ परमेश्वर ठुलो कार्य गर्न सक्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दा प्रार्थनाको विषयहरू तपाईँले दिँदा राम्रो हो। अझै पनि समय छ, होइन, हामी बेलुकीदेखि गर्दैछौँ। अनि त्यो समयहरू छुट्याइएको छ प्रत्येक व्यक्तिहरूलाई चाहिँ प्रार्थनाको निम्ति। अनि कम्ती पनि 1 घन्टा, अर्थात् कसैलाई डबल पनि पर्नेछ, होइन, तपाईँले मिलेर सहकार्य गरेर यो प्रार्थनालाई अघि बढाउन सक्नुहुनेछ। विशेष गरी म तपाईँलाई निष्कर्ष भन्नुपर्दाखेरि हामी प्रार्थना गर्ने बानी बसालौँ बिस्तारै, 5 मिनट 10 मिनट, होइन। प्रार्थनामा सामर्थ्य छ, प्रार्थनाले आशिष ल्याउँछ, प्रार्थनाले जागृति ल्याउँछ, प्रार्थनाले छुटकारा ल्याउँछ, प्रार्थनाले परमेश्वरको महिमा देख्छौँ, प्रार्थनाले हामी अद्भुत कुराहरू देख्न सक्छौँ। अनि प्रार्थनाले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ, प्रार्थनाले परमेश्वरको नजिक हुन सक्छौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ, हाम्रो जागृति हुन्छ। तपाईँ र म मात्रै होइन, हाम्रो परिवार जागृतिमा हुन्छ, हाम्रो मण्डली जागृति हुन्छ। अनि परमेश्वरले आज अद्भुत कुराहरू गर्न सक्नुहुन्छ, होइन र? यस कारण हामी प्रार्थना गर्नु। हेर्नुहोस् त कति सुन्दर कुरो छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी खडा हुनेछौँ अनि हामी